यो 29 गतेको कार्यक्रमको लागि यो खानेपानीको एकछिन बाहिर आइदिनुहोस् न है। उहाँ पनि आमै हो हाम्रो, सबैको आमा भनेर टिकट दिनुहोस् है भनेर मलाई यहाँ पठाइदिनु भएको थियो कि।
धन्यवाद है तपाईँहरूलाई। म त यस्तो वृद्ध अवस्था छु, यसो आशीर्वाद पनि आउँदैन नानी हो। खै नानी, अब मेयर त भइराखेको तर ढङ्ग लाग्दो त छैन है, यसो दुःख सुख।
हजुर।
भाइला किनिदिएको र आफूले यत्रो सानो माटोको भाँडा किनेको त्यही तेरो हुँदो रहेछ नानी। उतै पदको उपलक्ष्यमा उनीहरूले राम्रो लागेर आएको होला, यस्तो नाथु चमेरो जस्तो बुढीलाई जतासुकै होस् भन्छु मैले।
कर्म गर्ने छोरा जन्माउने आमा भनेर।
गर्व गर्छन्।
ए नानी, सबैले मन पराउने, सबैले खोजी तलास गर्ने मेरो छोरा दुनियाँलाई हुनु त कसै खुसी पनि होला, कसै बेखुसी पनि होला।
ल, हामी अहिले सुम्निहाङ किराना पसल मेयरज्यूको घरमा आइपुगेका छौँ। मेयर हर्क साम्पाङज्यूको उहाँको मम्मी हुनुहुन्छ यहाँनिर, हाम्रो रामप्रसाद राई दाईसँग। दाईले यहाँ जाउँ है भनेर हामी आएको छौँ। ए, टिकट दिने हो दाई?
के को टिकट हुनु नानी?
यो 29 गतेको कार्यक्रमको लागि यो खानेपानीको एकछिन बाहिर आइदिनुहोस् न है।
ल, यो चैत 29 गते,
फोटो खिच्नु?
हजुर,
चैत 29 गते पोकाहा भाग 2 को कन्सर्ट हुँदैछ, च्यारिटी कन्सर्ट।
फोटो नखिचिन हुने नानी।
र त्यसको लागि चाहिँ यहाँ एकजना शुभचिन्तकले भिआइपी टिकट दिनुभएको रहेछ।
उहाँले अब तपाईँको नाममा भिआइपी टिकट यतै आइदिनुहोस् न।
ल, आमा निकै वृद्ध हुनुहुन्छ।
ए उतै लिनमा बस्नु न त नानी,
हजुर, ए
म त उठ्नु पनि अलिक कमजोरी छु कि सक्दिनँ पो।
ल, हाम्रो आमा यता आएर बस्नुभयो।
यत्रो आमैको पनि के फोटो चाहिएको नि।
ल, यो चाहिँ हाम्रो रामकुमार राई हुनुहुन्छ भाइ। उहाँले चाहिँ उहाँको आमा चाहिँ स्वर्गीय आमा 12 वर्ष हुनुभएको छ बितेको होइन। 4 वैशाखमा चाहिँ पुण्यतिथि रहेछ। त्यसमा अनि उहाँ पनि मेरो आमै हो होइन भनेर यो राम्रो कामको लागि, पुण्य कामको लागि जुन कोका खानेपानीको कन्सर्ट भइरहेछ त्यसको लागि भिआइपी टिकट मेरो तर्फ दिनु है भनेर उहाँले भन्नुभएको छ रामकुमार राईबाट चाहिँ। अनि उहाँ पनि आमै हो हाम्रो, सबैको आमा भनेर टिकट दिनुहोस् है भनेर मलाई यहाँ पठाइदिनु भएको थियो कि। अनि त्यो तपाईँलाई बुझाउन आएको है मैले 29 गतेको लागि। लु यो राख्नुहोस् लु यो भिआइपी टिकट है, यो चाहिँ
राख्नुहोस् अब तपाईँले। ल आमा, के भनिदिनुहोस् उहाँलाई।
आशीर्वाद दिनुहोस्।
खै आशीर्वाद पनि म त जान्दिनँ पो नानी हो, के आशीर्वाद दिनु र। धेरै धेरै धन्यवाद है तपाईँहरूलाई। म त यस्तो वृद्ध अवस्था छु, यसो आशीर्वाद पनि आउँदैन नानी हो। त्यति हो नानी, म त बोल्नु पनि आउँदैन पो।
आमा कति वर्ष पुग्नुभयो उमेर?
अब पुगिँदैछ होला नानी, अलिक 80 नाग्दैछु होला।
80 नाग्नुभयो। अनि 80 वर्षको उमेरमा अझै पनि हिँड्नु हुँदैछ होइन।
खै नानी, नहिँडौँ भने यसो मान्छेको शरीर मान्छेको जीवन भयो, यसो ढुँडो माटो भए पो नचली बस्नु र यसो भित्र बाहिर त गर्नु पर्यो नि।
हजुर, होइन यो हामी त अब 80 वर्षमा त यत्तिको नि भइन्छ।
खै ना अलिक 100 नाग्ने मान्छे त कति टकरा हुनुहुन्छ भने म त रोगी छु नानी, केही जान्दिनँ, केही पनि सक्दिनँ है नानी। मेरो जातै यस्तो पर्यो होला, रोगी पनि छु, लाटी पनि छु,
हजुर,
आहा,
केही कुराकानी पनि। आजकलको समयको केटाकेटी धेरै धेरै पढेको, धेरै धेरै पढिसकेको, धेरै धेरै बोलेको, अनेक खानाको परिवर्तनले गर्दाखेरि जान्नुहुन्छ। म त केही पनि थाहा छैन नानी, केही पनि जान्दिनँ। अब
हजुर।
बोली पनि खै कतातिर बोल्छु बोल्छु।
तपाईँ त्यसो भन्नुहुन्छ, तपाईँको छोरा अब धरानको मेयर विश्वमा लोकप्रिय भइसक्नुभयो।
खै नानी अब मेयर त भइराखेको तर ढङ्ग लाग्दो त छैन नै, यसो दुःख सुख।
हजुर।
ठुलो कुरो चाहिँ आफ्नो प्रयास हो मान्छेको।
प्रयास हो।
अर्काले सिकाएको कुरोले कसरी चिन्दैन,
पहिले सानोमा चाहिँ हाम्रो मेयर साहब कस्तो हुनुहुन्थ्यो आमा, तपाईँलाई के सम्झना छ?
के थाहा छैन है नानी। खै त्यही त अघि मैले भने त मान्छेको जीवनमा दुई खुट्टा टेकेर चाहिँ हिँड्नै पर्यो, ढुङ्गा मुढा जस्तो लडी हिँड्ने चाहिँ होइन। त्यस्तै थिएन है नानी। के सानोमा के थाहा छ र केही पनि उसको चालचलन पनि थाहा छैन मलाई।
अलिक स्कुल पढ्दा कलेज पढ्दा चाहिँ कस्तो हुनुहुन्थ्यो?
कलेज त नानी छोडेर हिँडियो कस्तो थियो। म त मेरो दिक्खेलतिरै अझै पनि उतै बसोबासो, अलिकति मेरो रोगले गर्दा मात्रै रोकेको नानी एक दुई महिना नभए चटक्कै के गर्यो गर्यो त्यतिकै सानोमा नानी यतै हुर्क्यो यतै पढ्यो।
माथि गाउँतिरै जानुभयो तपाईँहरू होइन? भनेपछि तपाईँलाई चाहिँ यहाँभन्दा माथि गाउँमै सहज लाग्छ
नानी उतै म त बस बस उतै जानु मन लाग्छ नानी।
भनेपछि अब फेरि अलिक बेसेक भएपछि फेरि उतै जानुहुन्छ?
नानी अस्ति जानुपर्ने एक्कासी के के बिमार लागेर मेरो पालो अडिएको नानी।
हजुर हजुर
केटाकेटीले रोकेको रोकेकै म त कुरैरहेको माथि नै जे हुला हुला भनेको मान्नु भएन नानी।
हजुर।
उहाँ पहाडमा चाहिँ को कोसँग बस्नुहुन्छ हजुर?
म एक्लै छु नानी,
ओहो,
एक्लै। हाम्रो परिवार भन्ने चाहिँ यतै मात्रै।
अनि यतै बस्दा हुँदैन आमा?
ए नानी खै बस्नु मन हुँदैन हौ नानी, अब पहिला जन्मथलो भएको।
हजुर, दुख बिमार हुँदा झरिहाल्नुपर्छ, बरु यतै आनन्दले आरामले बस्ने नि।
ए नानी हुन्थ्यो नै हुनु त, तर आफूले अर्काले घाइला किनिदिएको र आफूले यत्रो सानो माटोको भाँडा किनेको त्यही तेरो हुँदो रहेछ नानी। उतै बसोबासो गरियो, उतै सम्झना हुन्छ नानी। यता त केही पनि गरिएन पनि, बस्नु मन पनि हुँदैन
भनेपछि खानासाना आफै बनाएर खानुहुन्छ उहाँ पनि?
नानी। कसले बनाइदिन्छ त सबै यतै केटाकेटी जति अलिअलि नपढाउन हुने, पढायो भने ढुङ्गा ए उनीहरू के लड्दै र पढ्दै मैदानमा, म बाख्रे नि माथि पाखा भित्तामा नानी।
सहर बसिहाल्ने है।
उता के यसो बाख्रा गाई बस्तुहरू पनि छ आमा?
बाहिर त फालिन्थ्यो, आजकल त कसले हेर्ने, आफू त कसले हेर्ने।
अनि एक्लै बस्दा त अलिक न्यास्रो होला अथवा अलिक डर पनि होला नि आमा?
ए जिउँदो मान्छेले केले खान्छ र नानी? आफूदेखि पो डर मान्नुपर्छ।
हजुर।
भूत भयो, अनेक किसिमको जीव जन्तु भयो, किरा फटेङ्ग्रा भयो, हामीदेखि पो डराउनु पर्छ त। हामी के को डर? उही कति हो, हामीलाई चाहिँ दाउ पारेर शत्रुले काट्ला कि भन्ने मात्रै डर।
अब मेयर धरानको यत्रो धरानको मेयरको आमा एक्लै बस्नुभयो भन्दैनन् गाउँलेहरूले, किन बसेको भन्नुहुन्न?
ए नानी कति कहाँ कहाँबाट केटाकेटीले पहिला र आएर आँगनभरि ए बाबा अचेल त एकदम यो के जति फेसबुक कि के जति भन्दो रहेछ त्यस्तोहरू त।
युट्युब फेसबुक।
कति हो कति हो नानी, एकैछिन पनि बोजू फोटो खिचौँ, एकैछिन पनि के बोल्नु र नानी हो, मेरो मुख सरस्वती मेरो त छैन है, ल है सिकाऊ है भन्दै नानी हाँस्छु घरिघरि।
घरमा आएको आएकै।
अनि आइराख्नुहुन्छ नि कहाँबाट के जति फल्ना ठाउँबाट फल्ना ठाउँबाट भन्दै आइराख्नुहुन्छ नानी। उता पनि एउटा दुईवटा यसो त्यस्तै ऊ छ, रोड बाटो छ, गाडीको बाटो छ, त्यहीँ आउँछन्। त्यहीँ कोही बेला के भन्छ, कोही बेला के भन्छ नानी।
अनि त्यसरी खोज्दै तपाईँलाई आउँदा कस्तो लाग्छ?
खोइ नानी कस्तो लाग्छ र, के एउटा मेरो छोराको उसले गर्दाखेरि आएको होला, उनीहरूको पदको उपलक्ष्यमा उनीहरूले राम्रो लागेर आएको होला।
कीर्तिले, नामले।
यस्तो नाथु चमेरो जस्तो बुढीलाई जतासुकै होस् भन्छु मैले भन्दै नानी म त हँसाउली पनि गर्छु,
खुसी हुनुपर्छ। हजुर।
हजुर।
रिसाउँछ पनि होला कोही बेला। अस्ति एकजना त एक दुई पालि आएको थियो कि त्यो मान्छे खै को नि, त्यति साह्रो मेरो आँखा पनि नानी तसिलो छैन। अनि फोटो खिच्नु के के जति भन्नुहुन्थ्यो मेरो पालो, के फोटो खिच्नु र नानी, नखिच्नु है नखिच्नु, नै म त मान्दिनँ। तपाईँहरू के मिलेर एक पालि मैले फोटो खिचेकोमा त्यो फोटोमा फोटो निकाल्दा पनि हुन्छ, म त बोल्ने ढङ्ग पनि छैन, नखिच्नु है नानी भनेर अलिकति रिसायो होला बिचरा, गयो।
ए
नै है नानी भनेर भनिदियो। त्यो मान्छे अघि पछि नआएको थियो कि जस्तो पनि लाग्यो।
ए तपाईँलाई चाहिँ अलिक झन्झट लाग्छ त्यसरी फोटो खिच्यो, इन्टरभ्यू लियो भने?
ए नानी एकजना भए पो, एकपाल भए पो। जब मेरो छोराले अलिकति यो चुनावमा जित्नुभयो त्यहाँदेखि त अर्कोले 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 बाटो बाटो यस्तो हातखुट्टा नलाग्ने अपाङ्ग बुढीलाई लगो के के हिँड्दा पनि यसरी छेकारो काटेर छेकिदिएर एकछिन ऊ त्यहाँनिर अस्ति 3-4 जना दुई बहिनी आइमै 3 बाई 4 बाई छोरा मान्छे त्यत्तिकै छेकेर मलाई फोटो खिचिदियो। भयो भन्दा पनि एकछिन उभिनु आमा भने ऊ भयो, ऊ त्यहाँनिर जानै हुँदैन। बिहान मेरो छोराहरूसँग सबै भेला भएर यसो केही कुराकानी गरेर उनीहरूको काममा हिँड्छ कि कोनि उपरतिर रहेछ। ए बाछारे के को लागि यत्रो मान्छे जुमाइछ भन्छु यसो पहिलाचोटि।
Green tea.
ए केटाहरू त यसो गर्दै पो आउँछ, ए दाउ पारेको पो केटाहरू त भन्दै, ए नगर्नु नगर्नु नानी भने पनि होइन। ए अर्कोले अर्कोले पछाडिबाट यसो गर्दै पो आउँदो रहेछ। ए मलाई एउटा अगाडि एउटा पछाडि, अनि एउटा त अगाडि आएर पनि खिचेर लगेको त्यही नानी हो। अनि हाँस्यो हाँस्यो पनि यही मेयरको आमा हो भनेर उन दुईवटा चाहिँ आन्था पुग्दो रहेछ।
ए
अनि एकजनाले पछाडिबाट समातेको छ, एकजनाले अगाडि, त्यसो गर्दै 3-4 पालि त्यसो गर्यो त्यहाँनिर। ए केटाहरू त भन्दै फेरि कोही चाहिँ ऊ त्यहाँ स्कुल नै हेरी जान्छु, ए बजु एकछिन उभौँ न भन्दै फेरि लौ त भन्यो, ऊ चोकको परतिर फेरि हत्तु बनाउँछ नानी। ल ल, तर मेरो फोटो चाहिँ संसारै पुऱ्याउनुहुन्छ तेलको केटाकेटीले।
हजुर,
टोइलेट बाटो कता कता खोल्सा अचेल भोलिको चैत वैशाखको पात फिङ्गर जस्तै नपार्नुहोस् है ए भनेर भन्छु। छन् ए एउटा मेरो छोराले पप्पाको उपलक्ष्यमा खुसी मानेर फोटो खिच्नु खोजेको होला नि भन्छु
हजुर।
हो नि।
के नानी।
हजुर।
हो, अब कतिको त आमाहरूले होइन मेरो छोरो पनि त्यस्तै होस् भन्ने चाहना राख्छन् होइन, तर हुँदैन होइन।
हुँदैन त, आमा ढुङ्गा फाँडेर भएन त, भाग्य जग्गे बाँडेर भएन त नानी।
अब खुसीको कुरो। हजुर हजुर
कोही कोही अब सबै त्यस्तै हुँला भन्छ भनिन्छ त नि, हुँदैन त।
हजुर, हुँदैन
कोही कोही त आफ्नो भाग्य अनुसार पनि होला, अलिकति भाग कर्म पनि होला।
कर्म। हजुर।
त्यसमा सबैले बिचराहरू खुसी मानेर त्यसो भनेको होला नानी। म चाहिँ झिझो लाग्छ के।
हो, अब 80 वर्ष भएको हुन भएकोलाई।
त्यही त, अब घरभित्र पनि यसो आफ्नो सानो एउटा मेरो झोप्रा थियो, त्यहाँभित्र पनि पसी गएर दुई बहिनीले ए मरियो के के गर्नुलाई आउनुभयो भनेर उठेर त्यतिकै बसिरहन्छु। मेरो केसहरू यतिकै ड्याङड्याङ। अनि कति छिटो आइपुगेर ढोका नागेर पनि ढोका पनि थिएन, सानो एउटा मेरो डेरामा पो पसी गएर फोटो खिच्दो रहेछ गाउँमा।
उहाँ गाउँमा घरमा।
फेरि त्यो मेरो डेरादेखि अलिक माथितिर आँगनमा जाँदा त मेरो आँगनमा त ड्याममै कहाँबाट आएको दिप्तेलबाट अचम्म 10-15 जना पो। फेरि फोटो खिची खिची त एउटा देब्रे एउटा दाहिने दुई फारा भएर कता कता हिँड्यो हिँड्यो केटा। त्यसो गर्छन् है नानी, तर गाह्रो नै बर।
हजुर
ए मान्छेको दन्त रहन्छ अरे, हात्तीको दन्त रहन्छ अरे, मान्छेको बोली भन्छन् नानी।
हजुर
बोल्नु जानेमा त बोलिराखेको हुन्थ्यो, तर मुख सरस्वती मेरो छैन नानी, जान्दिनँ बोल्नै
हजुर, ठिकै राम्रो बोलिराख्नु भएको छ।
नानी। त्यही
अब यस्तो, अब छोरा त तिनजना हो होइन, अब दुईजना छोरालाई त यति साह्रो अब पछ्याउँदैनन् होइन, एउटा छोरालाई चाहिँ यति साह्रो पछ्याउनुको कारण त छोराको कर्म पनि हो नि त होइन।
हो हो त होला नि नानी,
कर्म गरेको, असल कर्म गरेको कारणले गर्दाखेरि हुन त अरू छोराले पनि नगरेको भन्ने होइन, तर उहाँहरूलाई त अब कतिले चिन्नुहुन्न नि त।
त्यही त।
र उहाँलाई चाहिँ मेयरलाई चाहिँ हर्क साम्पाङज्यूलाई चाहिँ चिन्नुको कारण चाहिँ उहाँले गर्नुभएको कर्म, असल कर्मको कारणले हो होइन। त्यसै कारणले गर्दा तपाईँलाई पनि पछ्याउँछन्, तपाईँलाई पनि छोड्दैनन्,
त्यस्तो त्यस्तो कर्म गर्ने छोरा जन्माउने आमा भनेर।
गर्व गर्छन्।
ए नानी, सबैले मन पराउने, सबैले ए खोजी तलास गर्ने मेरो छोरा। ए दुनियाँलाई हुनु त कसै खुसी पनि होला, कसै बेखुसी पनि होला, सबैजनाले मन पराउने। ए उसको पैरास होला कि के हो खै, उसको कर्मै होला कि नानी बिचरा।
हजुर।
यहीँ सधैँ बस्छु, आउँछन् केटाहरू केटीहरू सबै बोल्छु। उनीहरूले कहाँको कता हो के हो भनेर सोधिबस्छन्। नानी हो म त केही बोली पनि बोल्नु जान्दिनँ, मेरो चिप्लो चप्लो पनि छैन, यस्तै हो मेरो खसुरो बोली भनेर बात मार्छु छोड्छु नानी। त्यस्तो छु है नानी। कहाँबाट आउनुभयो तपाईँहरू?
हामी यहीँ धरानबाटै हिँड्ने हो।
धरानबाटै हो।
धरानबाटै
हजुर।
यो रामकुमार राईबाट
नानी? यही
चाहिँ यो तपाईँलाई सौजन्य है यो टिकट चाहिँ।
धरानकै हो नानी, रामकुमार भन्ने।
हजुर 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 हजुर, लु लु हामी बिदा हौँ है त आमा, पानी पऱ्यो।
ए हुन्छ नानी, हस् हस् नानी, हस् ल ल नानी,
ल ल ल हुन्छ, लु भित्र हिँड्नुहोस्, लु पानी पऱ्यो कि
हुन्छ नानी, जान्छु नानी, अनि सक्छु नानी।
सक्नुहुन्छ?
ल हामीले मेयरज्यूको आमा
मेरो गफामा भुलाएँ नि दुई भाइले ल, यसरी गफारी छु के नकामको म त।
होइन, आमाको नाम त के पो छ आमा?
मेरो जोसमाया हो नानी,
जसमाया राई। ओके ल।
एकछिन एउटा फोटो चाहिँ खिचेर
हो नानी। यो आमा त गफारी रहेछ भन्नुहोस् है।
भन्दैन हो।